स्थिति विवादित क्षेत्र छ है, एकदमै विवाद छ।
विवाद गर्नको लागि र अप्ठ्यारो पार्नको लागि मात्रै गरिएको विवाद हो।
अप्ठ्यारो पार्नको लागि।
यस्तो विकल्प खोजौँ, त्यो विकल्पले तपाईँ हामी सबै सहमति भएर एउटा मालामा उभिएर काम गरौँ। पैसा पनि सक्ने अवस्था 66 लाख भनेको अलिअलि पैसा होइन। यो पैसा फ्रिज भयो भने फेरि हामीले माग्ने बाटो पनि टुट्छ। हेर्नुहोस्, तपाईँहरूको यो एक त पर्यटकीय क्षेत्र, अर्कातिर सारा मान्छे लागेर यो बाटोको निकास बिल्कुल म पार्टीगत रूपमा कामै गर्दिनँ, निस्वार्थ काम गर्नुपर्छ, तर सबैजनाको हित हुने काम गरौँ।
हुँदैन भनेर चाहिँ हामीले भदौमा चाहिँ
हामीले सुरुवातमा 0 डिग्रीबाट भनेको छौँ, तलबाट किन फर्काउने हामीले?
खोटाङ जिल्ला ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 1 राखामा पर्ने ढुङ्गे रावाखोलादेखि बाहने सिब्दुसम्मको सडक निर्माणका लागि 1 नम्बर प्रदेशबाट 1 करोड 35 लाख बजेट दिएको छ। सडक निर्माण कार्य लगभग अन्तिम चरणमा पुगेको छ। थापागाउँबाट ढुङ्गे रावाखोलासम्म एक भाग र थापागाउँ बहाने हुँदै सिब्दुसम्मको अर्को भाग गरी दुई भागमा सडक निर्माण गरिरहेको छ। थापागाउँबाट ढुङ्गे सडक निर्माण सकिएको छ भने थापागाउँबाट बहाने सिब्दु जोड्ने सडक निर्माण जारी छ। थापागाउँबाट बहाने सिब्दु जोड्ने सडकमा भने बीचमा केही विवाद आएको कारण केही दिन सडक निर्माण रोकिएको छ। सडक निर्माण स्थलबाट मुनतिर सोखु गाउँ परेकोले बर्खायाममा पहिरो जान सक्छ भन्दै त्यहाँका स्थानीयहरूले सडक निर्माणमा रोक लगाएको थियो। सडक निर्माणमा रोक लगाएपछि गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष लगायतका सम्पूर्ण वडाका सदस्यहरू उपस्थित भई छलफल गरियो। छलफलको क्रममा दुई पक्ष देखियो। सोखुका स्थानीयहरूले भन्दै थियो, हामी विकासको विरोधी होइनौँ, विकास चाहिन्छ, तर हामीलाई हाम्रो गाउँघर जोखिममा राखेर विकासको आवश्यक छैन। हाम्रो गाउँघरलाई कसरी सुरक्षित गर्न सकिन्छ? हामीलाई पहिला सुरक्षा चाहियो, त्यसपछि हामी कुनै काममा रोक लगाउने छैनौँ भन्दै थिए। अर्को स्थानीयवासीहरू पनि उफ्रिँदै थिए। सोखु गाउँका मानिसहरूले उनीहरूको गाउँबाट सडक नलागेको कारण निर्माणमा रोक लगाएको भन्दै थिए। सोखु गाउँका स्थानीयहरूले सोखु जाखेला हुँदै बाहने सिब्दु सडक खन्नुपर्छ भन्ने माग पूरा नभएको कारण सडक निर्माणमा रोक लगाएको हो भन्दै यो जोखिम क्षेत्र छैन भन्दै अर्को पक्षले विवाद निकालेपछि सबैजना।
तपाईँ अलिक घर पर पर्ने होइन, जाँदैन भन्छ नि, हामी घर सिधा घर पर्ने हो जान्छ भन्छ, त्यही त हो।
डर हुँदैन चाहिँ भन्नु पर्यो, नहुने त के त मऱ्यो कि बाँच्यो।
यहाँबाट यता छिरेपछि त्यहाँ
खाना खाने बेला हो नि त, त्यहाँ ठिक्क त्यहाँ हो नि त्यति बेला।
भन्ने कुरा पनि नभएको।
रोड आउँदा पनि भएन, नआउँदा पनि भएन, नआउँदा पनि सबै रुने जनता,
सबैजना।
त्यही त, यो चाहिँ विकल्प सोचौँ न। यो विकास नहुँदा पनि अब विकास त आयो भन्ने, विकास आउँदा पनि अब यसरी सबै अब बाँच्ने जुत्ने गरेर त कसरी चाहिँ हुन्छ त?
होइन, त्यसपछि निकास निस्किन्छ, समस्या
त्यही त निकास निकालौँ न।
खोज्नुपर्छ कसरी हुन्छ।
पख्नु न, एकातिर लन्ठा छ, अर्कातिर नहाल्नु न।
एकैचोटि
मात्रै घाम छ र। उहाँ पर विवादित भयो भने राखेर बस्छन् आठवटा मानिका खेलाडी। ल पर एउटा गल्ती भेटेर।
कोही नबोल्ने फेरि सबै जाति हो। सबै बोल्नु अनि उपाध्यक्ष बोल्नु, के रहेछ कुरा, तपाईँ आफ्नो कुरा यस्तो राखौँ, यसो गरौँ, त्यसो गरौँ, उहाँहरूको तर्फबाट कुरा राख्नु हो। उहाँहरूले चाहिँ बस्न पाउनुपर्छ, हामीलाई रोडको विरोधी होइन भन्ने कुरा गरिहाल्नु, त्यति हो उहाँहरूको उपाय।
यता बसौँ त सबै। उहाँले अब के भन्नुहुँदो रहेछ?
वडा अध्यक्षलाई दिउँ, के भन्नुहुन्छ, उपाध्यक्ष अलिकति बोल्नु, त्यहाँबाट फाइनल बोलेर निकास निकालेर हिँडौँ। अब सबैको भुँडी पनि चिलायो होला अब त।
के नचिलाउनु कोही
यताको मान्छेको 3 दिन भइसक्यो भुँडी चिलाएको, 4 दिन।
अब के भने नि दाइहरू, अब मैले चाहिँ अब हामीले हेऱ्यौँ सरसर्ती, अब क्षति उठाएको क्षति त ठिकै हो, तपाईँहरूले उठाउनु भएको आवाज पनि ठिक हो, तर हुने क्षति भइसक्यो। जुन अब योभन्दा यो सुनार गाउँ आउँदा आउँदै अथवा त्यो चाहिँ तपाईँहरूले गर्नुभएकोमा उतैबाट लान सकिने थियो रोड होइन, तर अहिले बाटो यत्रो माथि आइसक्दा फेरि यहाँ दोहोरो कुरा हो कि उतोबाट लाने हो भने हाम्रो पनि क्षति चाहिन्छ भनेर यता फेरि तामाङ टोलले सुनार परिवारको कुरा आयो, तामाङ परिवारको पनि कुरा आयो।
सुनार परिवारको कुरा,
त्यो कारणले गर्दा अब बाटो निकै माथि चढिसक्यो, अब क्षति हुने कुरा भइसक्यो। त्यो जुन डिल छ नि, त्यो डिल काटेपछि त्यो जोखिम भूगोलहरू कटिँदो रहेछ कि। अनि यतैबाट लैजाउँ कि बरु तपाईँहरूलाई उधो त्यो कुलेसोहरू होइन, उधो तपाईँहरूको चाहिँ जग्गातिर अब जोगाएर कुलेसो कताबाट लाने भन्ने कुराहरू, अथवा साह्रै जोखिम भयो भने तार जाली लाउने कुराहरू होइन, अब रोडमा तार जाली पनि त लाउन सकिने पनि ग्राबिङ भएर त्यसरी जाउँ कि भन्ने कुरा भयो हाम्रो चाहिँ
एउटा विकल्प।
यो
विकल्पलाई म बोलिहालेँ। तार जाली लाएर अडिने ठाउँसम्म तल गएर सर्लक्क सबैजना गएर मेयर ज्यू हुनुहुन्छ, उपमेयर ज्यू, अध्यक्षज्यू हुनुहुन्छ, हामीले सुरुवातमा 0 डिग्रीबाट भनेका छौँ, निवेदन पेस गरेका छौँ। तपाईँले किन अव्यवस्था गर्नुभयो? अनि ठ्याक्क त जानुपर्छ, तल गएर हेर्नुपर्छ, तार जाली कहाँ लगाउनुहुन्छ, कसरी जनतालाई जोगाउनुहुन्छ। तपाईँले विकल्प एकदम राम्रो कुरा गर्नुभयो, हेर, तर भूगोल तल ठाउँमा गएर भन्नुपर्छ, तार जाली लाउने ठाउँ कहाँ छ?
अहिले के भयो भने नि, जुन जोखिम
जाउँ हेरौँ, भूगोल सबैले चेक गरौँ, हुन्छ भने जनता बाँच्छन् भने
कटिसकेछ कि
2 मिटर यो मिसिन छ, हिँडेकाले मात्रै गाडी पास हुन्छ कि यसलाई सुधार गर्नुपर्छ? एउटा कुरो ट्र्याक खोल्दा मात्रै पास भयो कि यसलाई सुधार गर्नुपर्छ? हो, ग्रेड मिलाउँदाखेरि के हुन्छ त्यहाँ?
ग्रेड मिलाउने सन्दर्भमा चाहिँ
यो कुरामा म मान्दिनँ। तपाईँले जाली कहाँ लगाउनुहुन्छ त्यहाँ? यहाँ जाली लगाउँछ भने तपाईँले देखाउनुपर्छ त्यहाँ, होइन?
ढुङ्गा अडिनुपर्छ,
जालीमा ढुङ्गा अडिनुपर्छ, ढुङ्गा अडिनु तल गएर हामी मान्दैनौँ यस कुरोमा चाहिँ म विरोध।
बस्तीमा जाली लाउने कुरा त हुँदैन,
जाली लाएर हुने ठाउँमा भए त हामी पनि मान्थ्यौँ। कस्तो कुरा गर्नुभयो अध्यक्षज्यू? जालीले रोक्ने ठाउँ हुन्छ, पहिरो तपाईँले जाली रोक्न सक्नुहुन्छ? अहिलेसम्म किन हेर्नु भएन? एक दिन तपाईँ नजर लाउनु भयो, हामीले सुरुमा चाहिँ निवेदन पेस गरेका छौँ। अहिले यस्ता कुराले हुन्छ यहाँ?
तपाईँलाई फोन पनि आयो होला।
तलबाट किन फर्काउने हामीले?
मेरो माग छ।
हुँदैन।
अब
सल्लाह गरौँ एकछिन, ल सिद्धि होला नि तपाईँहरूको। अलिक सानो बोल्नु त ल, बस्नु त सबैजना, बस्नु न, बस्नु त, बस्नु बस्नु।
एकछिन सानो बोलौँ नि त। ल तपाईँहरूले अब यो निवेदनको सुनवाई नभएको भएको हो, विवाद रहित हुन्छ होला, राम्रोसँग धैर्य चाहिँ गरौँ होइन।
ए छलफल पो त, यसो नगरी निस्किँदैन, अलिक बस्नु, सबै बस्नु, बस्नु यता यता नजिक बस्नु, बस्नु यता नजिकमा बस्नु, नजिकमा।
निवेदनको सुनवाई चाहिँ हामीले सुनवाई नभएको होइन, दर्ता नभएको।
एकछिन हल्ला नगर्नु न।
एकछिन हल्ला नगरौँ त।
एकछिन एकैछिन है, एकैछिन कोही पनि नबोल्नु, एकछिन नबोल्नु।
अब त्यसो भए यसका अब यहाँसम्म बाटो आइराखेको अवस्थामा यसका विकल्पहरू के के छन् त? तपाईँहरूले यो गर्दा हुन्छ होला भनेर सहज विकल्प एउटा दोहोरा तिनवटा निकालिदिनु त। एक नम्बर तपाईँको जोखिम छ, हामीले हेऱ्यौँ, जोखिम हुने ठाउँ पनि गइसकेको अवस्था रहेछ। अब उता गएपछि ढुङ्गा लडेर तपाईँहरू कहाँ पुग्नुपर्ने सम्म जग्गा रहेछ। तलको भूगोल हामीलाई अध्ययन छैन, त्यो पनि हेर्छौँ हामी, आइ त गयो हेरौँला, त्यो तपाईँहरूको कुरा भयो। अर्को कुरो बाटोको ग्रेड मिलेको छैन, ग्रेड मिलाउने खन्नेवालको जिम्मेवारी भयो। अब ग्रेड मिलाउँदै जाँदाखेरि अहिले खनेको ट्र्याकमा बाटो ठुलो बन्छ, ठुलो बन्दै जाँदाखेरिको क्षति के भन्ने कुरा पनि छ। त्यो तपाईँहरूको जायज कुरा छ, जायज कुरा छ।
एकदम त्यो कुरो छ। अहिले त मिसिनमा छिरिएको छ।
अब त क्षति हुने कसरी, त्यसलाई जोगाउने कसरी, त्यो हाम्रो ठाउँमा फेरि छलफल गरौँला। अब विकल्प के त? एउटा विकल्प वडा अध्यक्षले भन्नुभयो, अब यसलाई लगेको बाटोलाई रफ्तार लैजाउँ, ठाउँ ठाउँमा जहाँनिर चाहिँ पहिरो जाने सम्भावना छ त्यसलाई रोडकै किनारामा चाहिँ तार जाली लगाउँ, जो पीडित पक्ष छ उसैलाई बरु रोजगारीको अवस्था सिर्जना गरिदिउँ, त्यो गर्दा उपयुक्त हुन्छ भने त्यही गरौँ। होइन तलबाटै भन्ने कुरा गर्दाखेरि अर्को पक्षले अब माथिबाट बाटो आयो, माथिबाट बाटो आइराखेको अवस्थामा अब तल पनि हाम्रो बाटो खन्दाखेरि क्षति भयो, अब फेरि अर्को बाटो खन्दा हामी सुनारकै जग्गा जान्छ, हामीलाई कसले क्षति दिन्छ त भन्ने प्रश्न उठाउनु त्यो पनि जायजै होला। के छ अब भूगोल थाहा छैन हामीलाई, जग्गा त काल्ला काल्ला हामीलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ।
अन्दाज कुरो त
अब हाम्रो चाहिँ अनुरोध के भने अब यो बाटो ग्रेड मिलेर राम्रो हुनुपर्छ एक, दोस्रो कुरा तपाईँहरूको माग पनि सम्बोधन हुनुपर्छ, तेस्रो कुरा बजेट पनि समयमा सकिनुपर्छ। एक त बाटो खन्ने उपभोक्ता समिति त्यत्रो विवाद भएर हामी गाउँपालिका अध्यक्ष उपाध्यक्ष आएर राखिदियौँ, समस्या समाधान गऱ्यौँ भनेर हामी गयौँ। अब बाटो खन्न चाहिँ जेठमा ल्याएर मेसिन ल्याएर जोतिदिए यिनीहरूले, पैसा पनि सक्ने अवस्था 66 लाख भनेको अलिअलि पैसा होइन। यो पैसा फ्रिज भयो भने फेरि हामीले माग्ने बाटो पनि टुट्छ। हेर्नुहोस् तपाईँहरूको यो एक त पर्यटकीय क्षेत्र, अर्कातिर सारा मान्छे लागेर यो बाटोको निकास निकालौँ त हाम्रो एउटा जुन माग छ ठुलो माग सम्बोधन हुन्छ, पर्यटकीय क्षेत्र पनि विकास हुँदै जान्छ, तपाईँ हाम्रो आर्थिक स्थिति पनि बढ्दै जान्छ भन्ने हिसाब किताबमा यो बजेट प्रवाह गरियो। अब गर्दै गर्दै लाँदाखेरि अब मान्छेको जग्गा जमिन सबै सकिएर जङ्गलमा आएर अवरुद्ध भयो। अवरुद्ध हुनुपर्ने ठाउँ पनि रहेछ, हेर्दाखेरि अवरुद्ध हुने अवस्था पनि देखियो।
ठाउँ पनि छ हो,
अब माथिबाट ढुङ्गा पल्टेर जाँदा ढुङ्गाको आँखा हुँदैन क्या, सिधा ढुङ्गा जाँदैन, हामीलाई थाहा छ नि त। यसरी पल्टेको ढुङ्गा धारे हुने बित्तिकै यता पनि जान्छ यता पनि जान्छ, यही गहिरामा आउँछ ढुङ्गो भन्ने केही पनि छैन। आगोको अस्ति म दुबेकोल डाँडा मुनि गङ्गोदय मामी मुनि आगो लागेको, माक्पामा आएर चाहिँ उसको घर डढो, यस्तो क्षति हुन्छ। कसैले म सम्ममा छु भनेर मख पर्नै हुँदैन, माथि पहिरो भएपछि भिर भएपछि त्यो जहाँ पनि जान्छ।
पर्नै हुँदैन, जान्छ।
त्यसो भएको हुनाले विकल्पहरू खोजौँ, पैसा फ्रिज पनि नगरौँ। तपाईँहरू पनि बुझ्ने मान्छे हुनुहुन्छ, तपाईँले विरोध पनि जायज गर्नुभएको छ, बाटोको निकास पनि निकालिदिनु पर्यो। अब जे हुने भइगयो, अब यसलाई चाहिँ व्यवस्थित गरेर लैजाऊ। यी कुराहरू हाम्रो गरिदिन्छस् भने हामी यही बाटो खुल्ला गर्छौँ कि तपाईँहरूले भन्नु पर्यो त्यसमा के हुन्छ, तपाईँहरूको माग हामी समाधान गर्न सक्छौँ सक्दैनौँ, त्यही किसिमले सल्लाह गरौँ, सहमतिमा जाउँ। तपाईँहरूले हामीलाई चाहिँ विश्वासले राम्रो काम गर्छ भनेर भोट हाल्नु भएको हो। अब गर्दै लाँदा तलमाथि के भयो, अलिअलि चुनौतीहरू आउँछन्, सबैको चित्त बुझ्दैन, तर अधिकांश मान्छेको संरक्षण स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, आफ्नो मौलिक हकलाई चाहिँ कायम गर्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ।
त्यो सामान्य भइहाल्छ, आउँछन्।
त मूल के उस लेखेको संविधानमा लेखेकै छ त, त्यो बमोजिम तपाईँहरूले हक खोजेको ठिकै छ, त्यसका लागि हामीले स्वीकार गऱ्यौँ, उहाँदेखि आयौँ। यो वडामा सामना हुनुपर्ने कुरा पहिलेदेखि भएन, नभएपछि समितिमा भएन, केमा भएन, विवाद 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 हुँदै आयो। मलाई तपाईँहरूले नभनेको होइन, पटक पटक भनेको। हिजो अस्ति पनि कुरा गर्नुभयो, गोवर्धन दाजु पनि जानुभएको थियो, भुवराज भाइ पनि जानुभएको थियो अस्ति कुरा गर्नका लागि। तर मैले के भने तपाईँहरू स्थानीय स्तरले मिलाउने हो यो कुरा।
किनभने मैले फोन गर्दा पनि त्यसै भन्नुहुन्थ्यो,
मैले स्थानीय स्तरमा मिलाउनु, सन्तोषलाई पनि त्यही भने मैले, त्यहाँको मान्छे राख्नु, विवाद रहित तरिकाले गर्नु।
मिलाएर लानु भनेर भन्नुभएको हो।
आखिरी हामीले आएर त बोल्ने मात्रै हो, क्षति तपाईँहरूकै हुन्छ, विकास यहाँको हुन्छ, हाम्रो पनि हुन्छ, सबै गाँसिएर जान्छ।
यहाँको हुन्छ हुन्छ, हजुर हजुर,
अब एउटा विकल्प यही बाटोलाई व्यवस्थित गरेर तपाईँहरू यहाँ यहाँ यो काम गरेर तपाईँहरूले जिम्मेवारी लिएर काम गरिदिनुहुन्छ भने यो बाटो आइगो लैजाउँ भन्ने कुरा तपाईँहरूको छ भने त्यही कुरा राखिदिनुहोस् प्रतिनिधिमूलक तरिकाले। अब सबै बोल्न साध्य पनि छैन, 12 बज्न आँट्यो होइन। यसलाई अलिकति कटफट गरेर यताबाट कतैबाट डाँडाबाट चढाएर ल्याउँदाखेरि हाम्रो उँधो पनि संरक्षण हुन्छ भन्नुहुन्छ भने पनि बाटो खनेर पर पुर्याएर क्षति त फेरि पनि हुन्छ, त्यसको जवाबदेही को हुने, त्यो पनि अप्ठ्यारो कुरा छ नि त। ढुङ्गा त गइहाल्यो। अब ठुलो बाटो बनाउँदाको अवस्था के, यो बाटो घुमाउँदाको अवस्था के, फ्रिज बनाउँदाको अवस्था के, भोलि बजेट नपाउने कारणहरू के, यी सबै कुरालाई विश्लेषण गरौँ।
दूरदर्शी हुनु पर्यो।
मान्छेको ज्यान पनि नजाओस्, धनको क्षति पनि नहोस्, यस्तो विकल्प खोजौँ। त्यो विकल्पले तपाईँ हामी सबै सहमति भएर एउटा मालामा उभिएर काम गरौँ। हाम्रो भनाइ चाहिँ त्यो, हामी विवादित गराउन कसैलाई काखा, तपाईँ हाम्रो सादा मान्छे हौ। अघि कसले भन्दै हुनुहुन्थ्यो नि, अब एउटै घरको दाजुभाइ भाइ एकापट्टि कबड्डी खेल्छ, अर्कापट्टि दाजु खेल्छ, कबड्डी खेल्छ खेल्छ भरे हारजित भएपछि भरे एकै ठाउँमा भात खानुपर्छ। त्यो त चुनावमा लड्दाखेरि त कबड्डी खेलाइ हो, भलिबल खेलाइ हो, हारजित भएपछि एउटाले पुरस्कार थाप्छ, अर्को एकछिन निस्सा पर्छ, एकै ठाउँमा हिँड्नै पर्ने अवस्था हुन्छ। हामी सादा मान्छे हो, तपाईँहरूको यो पार्टीका कुरा पनि कसैले नगर्नु होला।
पार्टीको त सवालै छैन।
बिल्कुल म पार्टीगत रूपमा कामै गर्दिनँ, निस्वार्थ काम गर्नुपर्छ, तर सबैजनाको हित हुने काम गरौँ। अब तपाईँले तिनवटा विकल्प दिनुहोस्। एउटा यो बाटो लाँदाखेरि यहाँ कुराहरू चाहिँ यसरी चाहिँ सुरक्षित गर्ने ठाउँ ढुङ्गालाई ग्याबिङ भरिदिने अथवा यी ढुङ्गा पन्साइदिने तपाईँहरू जवाफदेही भन्नुहुन्छ भने त्यही किसिमको सकिने सम्भावना छ, त्यो पनि गरौँ। तर तपाईँहरूको क्षति केही नहोस्, वस्तुभाव पनि नमरोस्, तपाईँहरू पनि काहीँ अकालमा मृत्यु हुनु नपरोस् अथवा घाइते हुने अवस्था नहोस्। अब कागजको कुरा गर्नुहुन्छ, कागज गरेकै मान्छे मरिगएपछि कागज गर्दाखेरि कागज मान्छे मरियो, मान्छे बाँच्दैन कागजले। अब तपाईँहरूले कागजै नगरे पनि बाढी पहिरो लगायो भने हामी 20,000 पैसा दिन्छौँ। अब के ज्यान आउँछ? आउँदैन। त्यो एउटा के भने यसको आवेगलाई कन्ट्रोल गर्नलाई कागज गरिदेऊ के गरिदेऊ भन्ने कुरा हो। अहिले त हामी कसरी हुन्छ सुरक्षित बाँच्ने उपाय मात्रै खोज्ने हो क्या। कागजले तपाईँ हामीलाई बचाउँदैन। बाँच्ने ठाउँ अहिले जहाँ विरोध गर्नुभएछ त्यहाँ बाँच्ने ठाउँ खोजौँ। त्यसो भएको हुनाले तपाईँले प्रतिनिधिमूलक तरिकाले भन्नुहोस्, एउटा विकल्प के? एउटा विकल्प यही बाटो लाने, लाँदाखेरि कहाँ कहाँ ढुङ्गाहरू अब लाने भनेको अहिले रोकिएको ठाउँको ढुङ्गा जोगाउनु पर्ने एउटा अवस्था, तारजाली भर्नुपर्ने हामीले देखेको। अनि त्योभन्दा परतिर एउटा ठुलो ढुङ्गो रहेछ, त्यो ढुङ्गो उछिट्यो भने तल सर्वनाश बनाउँछ, त्यसलाई खनेर कसरी संरक्षण गर्ने अर्को विकल्प। त्यहाँभन्दा ओरतिर पनि रहेछ जोखिम, त्योभन्दा ओरतिर पनि ठाडो ढुङ्गा जाने सम्भावना देखिएको छ। अब अरू सबै वारपारकै ढुङ्गा भोलि जाला नि के होला नि त्यो देख्ने अवस्था छैन। तलको भूगोल पनि थाहा छैन हामीलाई, ढाड के छ अथवा बारी छ अथवा कुनैमा जङ्गलको कुनामा गोठ राख्नु भएको छ, त्यो हेरौँला अहिले।
त्योभन्दा उता गएपछि यो माथि खन्ने ठाउँ मात्रै सम्म देखिएको छ। पहिलाको थाप्रो चाहिँ त्योभन्दा उतापट्टि हो, पहिला सिद्धकन्या स्कुल लाने चाहिँ तलबाट हेर्दा देखिन्छ।
अब अहिले हेर्दा
चौर देखियो,
होइन सिद्धकन्या लाने त
त्यो पहिरो हेर्नु जाउँ न एकछिनमा, त्यो धेरै तल हो, धेरै
तल हो त्यो नबोलौँ न,
यो सुधार गरेर जान चाहिँ हामी सक्दैनौँ।
अब अर्को विकल्प के त? यो
हुँदैन भनेर त हामीले भदौमा चाहिँ बिपी जयन्तीको दिन हजुरलाई निवेदन एउटा हालेकै छौँ हामीले। त्यस पछाडि यो चैतमा नापी गरेको भोलिपल्ट निवेदन हालेकै छौँ। अब दुई दुईवटा निवेदन जान्छ, हाम्रो सुनवाई हुँदैन यहाँ। एक त अर्को त देवीथान मुनि आएर चाहिँ हामी रोक्दा पनि रोकिँदैन। तपाईँले स्काई भेटा रोकिदिनुहोस्, हामीले यहाँ छलफल गराइदिनुहोस् भन्यो।
देवीथान मुनि तपाईँ मात्रै आउनु भएको हो? कतिखेर आउनु? देवीथान मुनि होइन, हाम्रो घरमा रोक्नु पर्छ क्या।
हामी स्वीकार्य हामी गर्न सक्दैनौँ।
हामी
वार्डको जिम्मेवारी उहाँ सरकार हुनुहुन्छ, उहाँको जिम्मेवारी हो। उहाँले अहिले जनतालाई कहाँ क्षति हुन्छ भन्ने कुरा सम्बोधन गर्नुभयो भने उहाँले सोधिदिनुहोस्। आज बाटो छिरेको भनेर अब तपाईँ सम्बोधन गरिदिनुहोस् भनेर हामी सम्बोधन गर्नेवाला छैन।
सक्नुभयो तपाईँको कुरा, मेरो पालो
एकछिन एकछिन हल्ला नगर्नुहोस् है।
चुप लाग्नु त,
बाहिर नबोल्नु।
मलाई के लाग्छ भने यो तपाईँको विवाद गराइ एकदम ठिक होइन। किन ठिक होइन? डाइरेक्ट भने मैले यहाँ हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ सबै, तपाईँको विवाद गराइ यो कारणले हो। तपाईँले जे हो सिपिएसबाट गाडी लाने रोड लाने भन्ने कुरो तपाईँको सुन्नु न, सुन्नु, चित्त बुझेन भने हो कि होस् कि नहोस्, भएन भने तपाईँ बोल्नु। अनि तपाईँको यो उहाँले ल तपाईँको सुनाइ नै गर्नु भएन छ माथि मेयरले, ल पालिकामै सुनाइ भएन, त्यो कसको कारणले? हाम्रो कारणले त होइन नि। अनि यो नाप नक्सा गरेर यहाँ रोड थापा गाउँबाट लिएको रोड त्यो विकल्प सोचेर पर पनि लगेछ हाम्रो छतरा घर छेउतिर पनि नाप अनुसार त रोड आएन। त्यसमा पनि तपाईँहरूले केही विवाद निकाल्नु सक्नुभयो, त्यति बेला तपाईँहरू खुसी हुनुभयो। सुन्नुहोस्, त्यहाँदेखि ठ्याक्क घुमेर रोड यहाँ आउँदा ढुङ्गेलको घर छेउमा आउँदा त्यहाँबाट फेरि घुमेर चाहिँ सुनार गाउँको वरै अलिक टर्निङ गरौँ है भन्दा पर हाल गएर झन्डै पुऱ्याइदिनु भएछ, हो कि होइन? त्यहाँदेखि त्यत्रो घुमाउरो बनाइदियो बाटो। त्यहाँबाट हाम्रो क्राइटेरिया कसरी मिलाउँदै लाने भन्दाखेरि उकालो उकालो रोडले अनि जब त सोर्सुमा रोडले छुयो, मेरो भनाइ हो कि होइन, पहिल्यै हामीलाई मलाई चाहिँ सोर्सु छुनुपर्छ, त्यहाँबाट रोड तपाईँहरूले जहाँसुकै लानुहोस् भनेको हो कि होइन? तपाईँहरू किन आएर त्यहाँ नापेपछि चाहिँ उता चाहिँ त्यहीँबाट रोड फर्काएर उता लानुभएको भए यो विकल्पै आउँदैन थियो।
सोह्र हामी आएको हो नि त,
तपाईँहरू अहिले चाहिँ माथि डाँडा काटेपछि, यो डाँडा काटेपछि तपाईँहरूले यो विवाद गर्नु, तपाईँहरूको घरमा पहिरो जाँदैन भनेर म भन्नु पनि सक्दिनँ।
सोह्र त आएको नि हामी।
यो दैवी दुर्घटना भनेको कुरा ढुङ्गा जान्छ, पहिरो जान्छ, यो रोडै न। तपाईँले अहिले त्यो सिद्धकन्याको कुरो गर्नुभयो, हाम्रो मदनजीले पनि भन्नुभयो सिद्धकन्याको पहिरो चाहिँ कहाँबाट गएको छ भन्ने त हामी पनि यहाँ जन्मेको मान्छे हो, त्यो पहिरो कहाँबाट गएको भन्ने कुरो त मलाई पनि अलिअलि थाहा छ। वेलकमको उताबाट गएको होइन, यो बाटो गएको हो त त्यो पहिरो।
तल्लो बाटो हो।
शिरमा चाहिँ पर्यो, तर पहिरो त पराइबाट हो नि त अलिक त। वेलकमको त्यो तपाईँहरूले भनाइ के थियो सुन्नु न, म भन्छु, बोलिसकौँ न। चरणले कुलो ल्याएर, चरणले चाहिँ बारीमा कुलो काटेर चाहिँ यो सीताकन्यामा पहिरो गएको है भन्ने कुरा पनि भयो, भयो कि भएन? तर चरणले कुलो पछि वर्गमा हिउँदोमा पहिरो गयो, त्यहाँ पानी रहिसकेपछि भदौमा हो, भदौमा तर हिउँदो त होइन, तैपनि वर्षायाम चाहिँ अलिक कटेकै थियो। अब सुन्नुहोस्, त्यहाँदेखि के भयो त भन्नुहुन्छ भने भरे भन्दा चरणले कुलो काटेर चाहिँ होइन। खोइ त चरणलाई तपाईँहरूले के गर्नु सक्नुभयो त त्यति बेला? हेर्नुहोस्, चरणले कुलो काट्थ्यो भने चरण अहिले यहीँ पहिरोमा हुनुहुन्थ्यो।
तरले केही गर्न सकेन, अब त्यसै गर्नु।
अब तपाईँहरूले सुन्नुभयो त भाइहरू,
जबाट लैजाऊ त्यहाँबाट डाक्टर गरौँ लाने हामी क्या तिमीहरूलाई के गर्छ?
अब यो रोड चाहिँ के गरौँ भने हो, उहाँहरूले भन्नुभएको कुरा मलाई त चित्त बुझ्यो।
ए आफ्नो इष्टबाजालाई इष्टले टुस्टा गर्छ, हामी टुस्टा गर्छौँ के?
रोडमा
आजसम्म सफा हुँदा मान्छे हो।
एकछिन पकामा
हिँड बस्नु मै छ।
यो रोड ठिक अब तपाईँहरूलाई तार जालीले हुन्छ कि त्यहाँ त्यो ट्र्याक्टरले खनेर हुन्छ कि?
दाइको कुरो काटेँ मैले।
ल ल होइन, म सकिहालेँ।
यो रोड ठिक
ल त्यो के गर्नुहुन्छ तपाईँहरूले?
सम्झिनु, ठिक ठाउँमा आएर यो अवस्था आयो, मानौ।
तिमीहरूको
अब कुरो पहिलो चाहिँ तपाईँले गर्नुभयो, तपाईँहरूको त्यो मसिना दाइको घरमा रिस भने हामी नबोलिकन
न हामीलाई
यहाँबाट
होइन, त्यो पनि हामी सानो थियो एउटा कि हामीलाई
भनेर त्यसपछि हामी जबरजस्ती नाप्ने हुँदा हामी फर्केर गएको। अनि पछि निवेदनमा त्यही सुन्दा त्यहाँ लानुपर्छ भन्ने हाम्रो विकल्प हो। तर अब अर्को कुरो के सुन्नु, अर्को कुरो के हो भनेदेखि अब यताको सहमति भरे ओखरभट्टीबाट उता स्यानडाँडामा घुमाउने भइहाल्यो भनेर हामी
हेरेको
क्षति चाहिँ कस्तो हुन्छ, क्षति जोगाएर लैजाऊ भन्ने कुरो मात्रै हो। रोड जान्छ भनेर विरोध होइन,
क्षति हुन्छ। मेरो बारीमा आउँदा पनि बोल्नु क्षति हुन्छ, म विरोधै गर्दिनँ।
बारीको क्षति होइन, गाउँको क्षति हुन आँटेर पो यस्तो कुरो आएको त।
हुँदैन, हुँदैन। अर्कोको ठाउँमा सर्वसाधारण लाँदा हुने, यो लाथे जङ्गलमा लाँदा तिमीलाई रिस उठ्ने, क्षति हुँदैन।
मान्छेको बिल्डिङ त भत्काएर लान्छ दाइजो त होइन होला नि त।
तब त सब बाउको दाइजो होइन, आमाको अंश, आमाको दाइजो होइन, बाउको अंश होइन।
सुन्नु है, धेरै कुरा नगर्नु।
समाजको पैसा, सरकारको पैसा।
रोड पनि सरकारी हो, जङ्गल पनि सरकारी हो।
ल तिमीहरूकै कुरामा बारे सोधिरहु, हामी बारीमा रोटै लाँदैन,
यो मैदानमा त
चाहिँदैन, दिँदैन भने कसको आमा ए नाति आजसम्म रोटै नभन्दा खुट्टा हिँडिरहेको होस् होस् कुरान बारे सोधिरह, पैसा पनि उतै खाओस्, अनि लाने लाने बारीमा त
यो उभोको रोडको त्यति हो मेरो भनाइ है। यो भनाइ सहमति हुनुपर्छ भन्ने पनि होइन, तर अब एउटा विकल्प यस्तो छ, त्यही तपाईँहरूले भनेका मुनिबाट त्यो उहाँहरू दोहोरो भनेको त्यो दुईपट्टिको मिलेको छ नि, एकपल्ट कुरो भएको थियो नि, त्यहाँबाट छिराउँदा पनि एउटा विकल्प छ।
यहाँबाट अरू
अर्को विकल्प अब यो गेट मिल्छ मिल्दैन, यो सुरक्षा यसभित्र अलिकति उता नछिराउँदा पनि अब अर्को विकल्प अब यताबाट टर्न छिराएर त्यहाँबाट जोगाएर त्यहाँबाट छिरायो भने थोरै योभन्दा कम क्षति हुने दुईपट्टि। अर्थ मैले त्यसरी देखेँ, लागु हुनुपर्छ नि यस्तो कुरो भन्ने म होइन। अब त्यहाँ तलबाट लाँदाखेरि हाम्रो चाहिँ खेर गयो भन्नु पर्दैन। तपाईँहरूको सामान आउने रोड उताबाट गएर पनि त्यहाँ आउँछ, खेर जान्छ। उता तलबाट लाँदाखेरि खेर जान्छ, यहाँभन्दा उँभोको रोड चाहिँ खेर जान्छ। त्यति हो। त्यो पनि भएन भने यहाँ बिचबाट मिलाएर टर्निङ गर्ने, भोलि त्यो टर्निङ सुत्याउँदाखेरि कस्तो हुन्छ क्षति त्यो पनि हेरौँ र त्यहाँ पनि विकल्प निकालौँ। अब हामी बाजेर इत्यादि गरेर मात्रै गुनासो गरेर यहाँ जम्मा भएर मात्रै असारका दिनमा काम फेरा फाल्नु छैन, क्षति हो नहोस् र रोडको वे निकास पाओस् सही ठाउँबाट कहाँ।
यहाँभन्दा पहिले गरेर हेर्नु त, अघि मैले ढुङ्गो भने नि, ढुङ्गोको टर्निङबाट चाहिँ यो बाटोलाई
त्यसो अस्ति तपाईँहरूले एक ठाउँ निकालेको निकास यो एकदम अलिकति सही पनि रहेछ, तर यहाँबाट गयो भने यहाँबाट अलिकति जोगाएर त्यहाँ पनि जोखिम छ, त्यहाँ जोगाएर त्यहाँबाट शिरबाट कटाएको भए पनि त्यो पर कट्थ्यो, त्यो कट्थ्यो। त्यसो हुँदा यहाँ ऊ काकरा पिना सुकेको सुक्यो भने जस्तो
सर्वे गर्ने बेला नै त्यहाँबाट हुँदैन भन्नु पर्छ तपाईँहरूले।
कहाँनिर एउटा काँडा ल्याउँदा के हुन्छ त्यसो गर्दा चाहिँ? हजुर, यसरी डाँडा लिएर लाँदा चाहिँ कहाँनिर एउटा फर्काउने के छ? कहाँनिर के हो?
यतालाई जोखिम
यो त धेरै नजिक।
पातेको बुट्टाले छेकेको छ र
होइन, यसलाई त उँभो तानेर ढुट्याउनु लगाइदिनु।
अवलोकनका लागि स्थलगततर्फ लाग्यौँ। यो ढुङ्गाहरू त जाँदै जाँदैन नि, यो त जाँदै जाँदैन नि।
यो त जाऊ भने पनि जाँदैन। हाम्रो उतापट्टि योभन्दा धेरै जोखिममा छ पर।
बग्दैन हौ, कहाँ बग्छ यहाँबाट ढुङ्गा? खनेको यार भाइ।
यहाँको चाहिँ त्यहाँबाट उता श्रीबहादुर उभिएको ढुङ्गाहरूलाई चाहिँ गाडिदिने, अनि एउटा त रहेछ ढुङ्गा त्यहाँदेखि उता त
म मात्रै म स्वीकार गर्न म त स्वीकार गर्दिनँ।
त्यता सबैलाई उता त राम्रो छ। यो अब यो अर्कै बाटो लाँदा पनि यो त भयो नि त।
भयो, अझै छ।
अनि के भन्नु यो त यही राखिदिँदा भयो, त लाने घर बनाउने।
सबैजनाको अवलोकनपछि त्यो ठाउँलाई त्यति जोखिम नदेखिएको कारण
माथिबाट बाटो खनिरहेको छ,
त्यस्तै भएर तल गएर सुत्छु, खने खने बाटो भन्छ एउटा रैली। अब गर्नु
पिउ पारो भैँसी चराइरहन्छ क्या, भैँसी चाहिँ कम्तीमा नि मार्नेदेखि ढुङ्गा माथिबाट आउँछ,
हामी तिनीहरू सुत्छु पुर्ने
अनि यिनीहरूलाई अप्ठ्यारो पार्छ।
गर्नु के
भोलि केही भयो भने क्षतिको तिर्ने भन्नु
हिजो त थाहा भयो त दिनभरि। म सबलाई भने यो तल
हाम्रो निशानले नि निशानले पनि पर बाटो खन्दा त्यस्तै विवाद भयो, त्यो तलतिर एक दुईवटा रुख ढालेछ, त्यो जिम्मेवारी
विद्यार्थी हालो।
केले छुएको त देख्दैन त, पत्ता छुएछ उ त्यहाँ।
एकपल्ट पत्ता छुएको त।
बनाएको पो थियो त। भुइँसी यहाँ पहिरो गएको थिएन नि त बाटो।
यो अप्ठ्यारो छ। यो चाहिँ अलिकति अप्ठ्यारो छ।
यहाँ चाहिँ बस्ने ठाउँ नभएर पो त यो खोल्साले गर्दा हात्तीबानको भैँसी यहाँ अड्केको उयो हो त्यहाँ, हो त्यहाँ। अनि यसमा बाँधेर
सडक निर्माण काम फेरि सुरु हुन थालेको छ।
गोब्लनले नि झन् भनेको।
यहाँ देखेको ठुल्ठुलो ढुङ्गाहरू चाहिँ एकदमै सुरक्षित साथ चाहिँ राखिएको छ। तलको अलिक गाउँलाई प्रभाव पर्ने अथवा गाउँमा चाहिँ असर हुन्छ भन्ने विवादको कारण चाहिँ ढुङ्गाहरूलाई चाहिँ एकदम सेफ तरिकाले राख्ने प्रयास गरिरहेको छ। यता एकदमै ढुङ्गा निस्किरहेको छ।
अडियो यार, अडियो रुखमा।
किरेलाई खानु पाक, किरेलाई गुरिहाल्छ कि। मलाई पहिले भन्थ्यो
महेन्द्र।
मेरो
केटाहरूलाई पढाउने छैन के भन्नु भाइले।
यो भाँडामा अहिले म पुरै फेन्सिङ हानिदिन्छु होइन। अनि यो यति त बेगर हान्नु पर्दैन, बेसी हान्नु पर्दैन। यो चाहिँ हिजो अस्ति मिलाएको थियो नि, त्यहाँसम्म त हान्नु।
ढुङ्गा त माथि पो रहेछ त हौ, आयो रोड।
यो कटुस फल्छ? टाढो हुन्छ नि। हाम्रोतिर फेरि अर्को कटुस एउटै हो, तर हाम्रोतिर पात ठुलो हुन्छ कटुस।